दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई
अभियन्ता दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
गिरफ्तार गरेको छ। यसको हामीले घोर भर्सना सहित हामी रूपन्देही जिल्ला शीतलनगर यो नलायक सरकारले हामीलाई बन्देज बनाउन खोजेको छ र उहाँलाई पक्राउ पुर्जी लिएर आज पक्री परिसकेको छ। त्यसको विरोधमा हामीले आज सम्पूर्ण साथीहरू
दुर्गा प्रसाई, दुर्गा प्रसाई, भ्रष्टाचारलाई, भ्रष्टाचारलाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, पक्राउ पुर्जी, पक्राउ पुर्जी।
देशभरि नै रगतको खोलो बग्ला, अग्नि ज्वाला फुट्ला, तर हामी छोड्ने छैनौँ। हामी अन्याय अत्याचार कति सहने, 36 वर्ष भइसक्यो। अब हामी
नेपालमा पानी जहाज चल्नै नसक्ने ठाउँमा पानी जहाज चलाइदिन्छु भनेर आफ्ना कार्यकर्ता पाल्नको लागि पानी जहाजको अफिस खोलेर नेपाली जनताले तिरेको कर दुरुपयोग गरेको छन्। त्यस मानेमा यदि साँच्चै अदालतले मुद्दा लाउने हो भने पहिला केपी ओलीलाई लाउनुपर्छ। हामी यो सरकार, यो तस्कर, मानव तस्कर, भ्रष्टाचार दलाल सरकारलाई के च्यालेन्ज गर्न चाहन्छौँ भने हामीसँग न्यु नखोज। हामी मुटु नभएका मानव हौँ, मुटु नभएका मानव। हामी यहाँ भुइँ मान्छेको अधिकारको लागि, सर्वहारा वर्गको अधिकारको लागि जो हिजो 7-8% ब्याज तिर्ने गरी ब्याङ्कसँग लोन लिए, आज ती व्यापारीहरूले 18-24% ब्याज तिर्न पनि चुइक्क नबोल्ने सरकारको विरुद्ध हामी जाई लागेका छौँ। ती व्यापारीहरू आज झुन्डेर मर्न बाध्य भएका छन्। आज ती 8-10 हजार खाएकै भरमा महिला दिदीबहिनीहरू झुन्डेर मर्न बाध्य भएका छौँ। हामीले राज्यलाई के भनेका हौँ भन्दाखेरि हामीलाई तिर्ने वातावरण बना भनेको, हामीले ऋण तिर्दैन भनेको होइन। त्यस कारणले यो राज्यले हामीसँग युद्धको रणभूमि बनाउन खोजेछ। हामीले भनिसकेका छौँ, यदि उहाँलाई तत्काल भोलि अदालतबाट रिहा गरिएन भने यो देशभरि आगो बल्छ। हामीले झिल्को सुरुवात गरेका छौँ। यो आगोले यहाँका दलाल, तस्कर, भ्रष्टाचार सरकारलाई आर्यघातमा लगेर सेलाउनेछ। त्यति मात्र होइन, यदि साँच्चै हामीसँग न्यु खोज्यो भने तिमीहरूको त्यो आर्यघातमा अन्तिम संस्कारको पनि नसिब नहोला। साँच्चै नेपाललाई माया गर्ने मित्रहरू, साँच्चै राजनीतिक पार्टीहरू यो नेपाललाई माया गर्छौ भने, यो नेपाल आमालाई बचाउन छ भने, यो देशलाई बचाउन छ भने तपाईँहरू पनि आउनुहोस् हाम्रो पछि। यो देश बर्बाद भइसकेको छ, यो देश खोक्रो बनाइसकेका छन्, यो देशलाई लुटेर यहाँका तस्करहरूले खरानी बनाइसकेका छन्। त्यस कारणले सबै राजनीतिकमा आस्था राख्ने साथीहरू आउनुहोस् देश बचाउन। होइन भने तपाईँहरू त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुरसँग सती जान चाहनुभयो भने हामीलाई भन्नु केही छैन। हामी मानव मुटु नभएका मानव हौ। हामी रणसङ्ग्राममा उत्रिसकेका छौँ। हामीसँग पैठे जोरी नखेल। यो जनताको अधिकार, भुइँ मान्छेको आवाज, सर्वहारा वर्गको आवाज कुनै पनि विश्वमा शक्तिले दबाउन सकेको छैन। हामी जेल जान तयार छौँ, हामी फाँसीमा लट्किन तयार छौँ, तर यो आवाज बोल्न छोड्दैनौँ। यहाँ व्यवसायी उद्योगहरूको आवाज बोल्न छोड्दैनौँ, हामी यहाँका भुइँ मान्छेका आवाज बोल्न छोड्दैनौँ, यहाँका किसानका आवाज बोल्न छोड्दैनौँ। त्यस कारणले कुनै पनि विश्वमा जनताको शक्तिलाई त्यो दबाउने कुनै हटकडी भनेको छैन, कुनै नेल भनेको छैन, कुनै जन्जिर भनेको छैन। ती जन्जिरहरू तोडेर हामी भोलिबाट युद्धको मैदानमा होमिँदैछौँ। त्यस कारणले सम्पूर्ण अभियन्ता साथीहरू, भोलि हाम्रो केही आदेश आउँछ, त्यसपछि हामीले चरणबद्ध आन्दोलन कसरी भन्ने कुरा यहाँहरूको बिचमा आउनेछ। त्यस कारणले सम्पूर्ण देशप्रेमी साथीहरू, माया गर्ने साथीहरू, अब सुरक्षाकर्मीज्यूहरूले पनि अब बुझिदिनुहोस्।
अब यहाँको तस्कर, यहाँको भ्रष्टाचार, यहाँको दलालहरू तपाईँले बुझिसक्नुभयो। तपाईँको एउटा सिपाहीको 26,000 तपाईँले तलबले तपाईँहरूको जिन्दगी चल्दैन, हलदारको 27,000 तलबले तपाईँको जिन्दगी चल्दैन, असैको 33,000 तलबले तपाईँको जिन्दगी चल्दैन, इन्सपेक्टरको 43,000 तलबले चल्दैन। अब त्यो डन्डा, त्यो लाठी कसलाई तेर्साउने? अब तपाईँहरू पनि अब सचेत हुनुहोस्। तपाईँहरूलाई यहाँको राज्यले 18-18 घन्टा ड्युटी लगाएर तपाईँहरूलाई चौकीदार बनाएको छ। अब त्यो चौकीदारबाट मुक्त भएर यहाँका दलाल, फटा, तानाशाह, मानव तस्कर र भ्रष्टाचारलाई लखेट्नको लागि तपाईँहरूको पनि हामीलाई साथ चाहिन्छ। त्यो साथ दिनुहुनेछ ल। सम्पूर्ण पत्रकार साथीहरूले हाम्रो गलत मात्र समाचार लेख्ने होइन, साँच्चै तपाईँहरूको चौथो अङ्ग हो भने यो देशको पत्रकार मित्रहरूले नि हाम्रो आवाज लेख्नुहोस्। आज नेपाली जनताहरूको घर घरमा चुलो बल्न छोडिसकेको छ, व्यापारीहरूको आज तपाईँको बोनी हुन छोडेको छ। त्यस कारणले सम्पूर्ण व्यापारीहरू जो 5-7 करोड लगाएर व्यापार गर्नु भएको छ नि, तपाईँहरू व्यापारी होइन, मारवाडीको गोठालो हो। अब त्यो मारवाडीको गोठालो हुन छोडिदिनुहोस्। तपाईँहरूले लोन लिनु भएको छ मारवाडीबाट, त्यही ब्याङ्कको तपाईँले 8%मा लिएको लोन 17-18% तिर्नुहुन्छ मुनाफा, अनि त्यही मारवाडीको उत्पादन बेच्नुहुन्छ, मुनाफा त्यही मारवाडीलाई बेच्नुहुन्छ। तपाईँहरू यो नेपालको तपाईँ करदाता मात्र हो, तपाईँले सिर्फ नेपाललाई कर तिर्नु भएको छ। त्यस कारणले तपाईँहरू सम्पूर्ण व्यापारीहरू पनि त्यो मारवाडीको गोठालोबाट माथि उठ्न र स्वाभिमान नेपाली बनेर सच्चा यो देशको व्यवसायी बन्नको लागि तपाईँहरू यो आन्दोलनमा होमिनुहोस् र सम्पूर्ण राष्ट्रप्रेमी, यो तपाईँको जनप्रेमी मित्रहरू र राष्ट्रलाई माया गर्ने, आज राष्ट्र सिद्धिसकेको छ, सबै राष्ट्रप्रेमी जनशक्तिहरू अब यो आन्दोलनमा होमिएर यो आन्दोलन आर र पारको लडाइँमा तपाईँहरूले साथ र सहयोग दिनुहोस्। अब यो सरकारको धेरै दिन छैन, आजैबाट यो सरकारको उल्टो गिन्ती सुरु भएको छ। ढिलो चाँडो यो सरकार जान्छ। हामी फाँसीमा झुन्डिन तयार छौँ, जेल जान तयार छौँ, हामी नेल हटकडी लाउन तयार छौँ, तर यो आन्दोलन, यो आवाज कहीँ रोकिने छैन। यदि साँच्चै यो आवाजलाई दबाउन खोज्यो भने यो विस्फोट बनेर यहाँका दलाल, तस्कर, सामन्त फटाहरूलाई ध्वस्त बनाएर तपाईँहरूको अधिकार सम्पन्न हुने राज्य व्यवस्था हुनेछ। त्यस कारणले सबैहरू यो आन्दोलनमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण अभियन्ताजीहरूलाई विशेष गरी यो आन्दोलनमा सरिक हुनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै म मेरो भनाइ अन्त गर्न चाहन्छु र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। धन्यवाद। जय राष्ट्रवाद, जय राष्ट्रवाद।